जातीय विभेदको कारणले 2077 जेठको 10 गते जाजरकोटको रुकुममा सोती घटनामा नवराज विश्वकर्मा सहित 6 जना मान्छेहरू मारेको कुरा सर्वविदितै छ। मानवाधिकार आयोगहरू, संसदीय समितिहरू, सबै छानबिन समितिहरूले के भनेका छन् भने जातीय विभेदको कारणले गर्दा दलितहरूको हत्या भएको हो, जातीय अपराध भएको हो, जातै तल्लो जात सानो जात कथित दलित भएकै कारणले दलितहरूको हत्या भएको कुरा दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्गै छ। तर यो कुरालाई रुकुम अदालतले स्पष्ट देखेको छ र यही कुरालाई चाहिँ अहिले यो उच्च अदालतमा आउँदै गर्दा दुईजना न्यायाधीशले पैसा खाएर बदमासी गरेर वकिलहरू खरिदेर न्यायाधीश खरिदेर जातीय विभेद होइन मान्छे मारेको कुरा मात्रै हो भन्ने कुरालाई चाहिँ उनीहरूले जे घटना बनाएका छन् यसको यो फैसला हामीलाई मान्ने छैन। यसका विरुद्धमा चाहिँ अहिले हामी यहाँ धरनामा बसेका
जस्तो अदालत निर्णय गरिसक्यो होइन, हजुर तपाईँ धरना बसिरहनु भएको छ। हिजो चाहिँ सोती घटनालाई तपाईँले भने जस्तै छर्लङ्गै घाम जस्तै जसले पनि देखाएको छ कि त्यहाँ घटना भयो, 6 जना युवाहरूको मृत्यु भयो होइन। तर त्यो घटनाको लागि तपाईँ त हिजो जाजरकोटमा रातभरि सिडिओ कार्यालय अगाडि सुत्नु पनि भयो।
हौँ।
तर केही विषयलाई लिएर तपाईँ यति आन्दोलन गरिरहँदा पनि अदालतबाट आउने न्यायलाई हामी त सिरोपर गर्छौँ, तर खास गरी कहाँनिर कुरा चुक्यो होला जस्तो लाग्छ?
तपाईँले भनेको जस्तो 77 जेठको 10 गते घटना भयो। 77 जेठको 12 गतेबाट हामीले जिल्ला प्रशासन कार्यालय गेटमा यसरी नै ओछ्यान लाएर हामीले धरना सुरु गरेर त्यो कोरोना कहरको बीचमा एउटा आन्दोलन सुरुवात गरेका थियौँ। त्यति बेलाको पोस्टमार्टमले रिपोर्टले भन्छ हानेर मारेको, लखेटेर मारेको, त्यहाँ कालका ती खालका डामहरू, त्यो खालका प्रमाणहरू देखिएका छन्। संसदीय समिति, मानवाधिकार आयोगहरू, इन्सेकहरू, विभिन्न दलित आयोगहरू सबैको अध्ययनले के भनेको छ भने जातीय विभेदको कारणले गर्दा उनीहरूको हत्या भएको हैन। तपाईँले अहिले भनेको जस्तो मलाई एउटा कुरा मात्रै कुरा भन्नुहोस्, यो सोमकान्त मैनाली र मातृका भण्डारी भन्ने दुईजना न्यायाधीशहरू जसले दलितका विरुद्धमा फैसला गरे, यो कुनै सत्ता ढाल्ने खालको मुद्दा हो र? यो कुनै 33 किलो सुन जस्तो कुनै बहुचर्चित यो यसले चाहिँ केलाई अप्ठ्यारो पार्नुपर्ने मुद्दा हो? के इन्ट्रेस्टले यिनीहरूको बातिर र आमातिर यसले अपराधी जोगाउनु पर्ने इन्ट्रेस्ट के हो? सोमकान्त मैनालीको, मातृका भण्डारीले यो अपराधीहरू जोगाउनु पर्ने इन्ट्रेस्ट के हो? अहिले गाडीका गाडी, प्लेनका प्लेन, प्लेन चार्टर गरेर काठमाडौँबाट वरिष्ठ भनिएका वकिलहरू ल्याएर पैसाको खोलो बगाएर मान्छे मारेको हो, जातीय विभेद होइन। मान्छे मारेको कुरा यो गोरुहरूले मात्र देखाएको छ, संसारले देखाएको छ नि त 6 जना मान्छे लास परेको कुरा त। अनि त्यति भन्नलाई अदालत किन चाहिन्छ? तर जे कारणले त्यो घटनाको पृष्ठभूमि तयार भएको थियो, जे कारणले त्यो अपराध भएको थियो, जे कुरा तथ्य कुरा थियो, हामीलाई मान्छे मारेको ठुलो कुरा हुने छैन। मान्छे मारेको कुरामा यिनले सफाइ दिन्छन् भने यो गोरुहरूले आफूले बुझ्ने कुरा। तर जातीय विभेदको कारणले यो अपराध भएको हो, जातीय विभेद यसको जिस्ट कारण हो, जातीय विभेद यसको ग्राउन्डको कुरा हो। जातीय विभेदको कारण भएको यो अपराधलाई चाहिँ यति सजिलै चाहिँ स्वीकार्य हुँदैन। यो कुरालाई चाहिँ अहिले हामीले यहाँबाट सुरुवात गरेका छौँ। यो कुरा अब देशव्यापी रूपमा र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो कुरा उठ्छ।
जस्तो अदालतले निर्णय गरिसक्यो होइन, अब तपाईँहरू के गर्नुहुन्छ?
हो होइन, हामीले भने यो अदालत कसको? जनताको अदालत होइन। यो अदालत कसको? यो अदालतको निर्णय, यो लोकतान्त्रिक देशको अदालत चाहिँ जनताको पक्षमा हुनुपर्छ, यहाँको जनताहरूको, यहाँका गरिबहरूको पक्षमा हुनुपर्छ। न्याय यहाँको गरिबको पक्षमा हुनु पर्दैन। अदालतले भन्दा बित्तिकै यिनकै कुरा अन्तिम हुने भने त्यो कुनै बेला राणाको पालामा थियो होला, कुनै बेला कोही तानाशाहको पालामा, कोही राजाको पालामा, कोही सामन्तीको पालामा थियो होला। तर लोकतन्त्र सार्वभौम सत्ता सम्पन्न देशमा नागरिकले अदालतबाट अदालतले भन्दा बित्तिकै जस्ता त ठिक हुन्छ भन्ने छैन। कस्ता कस्ता मुद्दामा न्यायाधीशहरू उत्तानो परेका छन् भने सामन्तीहरूको, मैले फेरि पनि भने जातीय विभेदको अपराध भएको छ। यो मुद्दामा न्यायाधीशले गम्भीर त्रुटि गरेका छन्। इतिहासमा यी दुईटाले यति कालो काम गरेका छन् कि यिनीहरूको नाम कालो अक्षरले लेख्नुपर्छ। यिनीहरूको नाम इतिहासमा त्यो एउटा काल कोठरीमा चाहिँ दर्ज हुनेछ। त्यसैले तपाईँले अहिले भनेको जस्तो यो कुरा अदालतले सच्याउनेछ, यो कुरालाई अदालतले फेर्नेछ। यो निर्णयका विरुद्धमा यी न्यायाधीशहरूलाई कारबाही हुनुपर्छ। यिनले खाएको पैसाको रेकर्ड दिनुपर्छ, हामी तयार छौँ दिन। यिनले कता फर्केर कति रुपियाँको नोट कसरी खाएछन् भन्ने हामीले देखाएको छौँ, त्यो प्रमाण हामीसँग छ, त्यो तथ्य हामीसँग छ। यिनलाई कारबाही हुनुपर्छ। यिनले जिन्दगीमा फेरि कोही पनि यस्ता खालका गलत कर्म गर्नेहरूलाई कसैले पनि न्यायाधीशलाई यो कानुन त न्यायाधीशका विरुद्धमा पनि त लाग्ला।
यो कुरा त हामीले अहिले संयम त अपनाएका छौँ। अब भोलिबाट हेर्दै जानुहोस्, आजै रातिबाट हेर्दै जानुहोस्, यी सामन्तीहरूका विरुद्धमा अब एउटा खालको यिनले समाज भड्काएका छन्, यिनले जातीय दङ्गा भड्काएका छन्, समाजमा न्यायको आश गरेर बसेका यी बाबुआमालाई चाहिँ यिनले भड्काएर समाजमा जातीय दङ्गाको बिउ रोपेका छन्। यसको जिम्मा यो सोमकान्त मैनाली र मातृका भण्डारीले लिनुपर्छ।
जसको कारणले गर्दाखेरि 6-6 जना मरेको छन् भनेपछि जातीय मुद्दालाई गरेर सफाइ दिइदिने भने कस्तो किसिमको न्यायालय श्रीमान हो? उताबाट त आयो होला त, पुरै मिसिल त हेर्नु पर्यो त, उहाँको हुकुम अदालतको पनि त हेर्नु पर्थ्यो नि त। अनि आफ्नो हिसाबले गर्दाखेरि कस्तो हिसाबले गरेर उहाँले चाहिँ फैसला हान्नुभयो भन्ने हामी चाहिँ साह्रै दुखी भयो नि त। जस जातकै कारणले गर्दाखेरि मेरो छोरो यदि बाहुन छेत्री कोही ठकुरी भइदिएको भएपछि, दलित नभइदिएर त्यो भइदिएको भएपछि त त्यो केटी चाहिँ हाम्रो घरमा त आएर त बस्थ्यो नि। अनि दलित भएकै कारणले गर्दाखेरि अनि 6-6 जना मार्ने र 12-12 जना घाइते बनाइदिने, अनि दलितको मुद्दा भएन भनेर सफाइ दिइदिने भने उनीहरू कहाँको न्यायाधीशहरू हो नि यिनीहरू? यिनीहरूले अनाज खान्छन् कि गु खान्छन् भन्ने कुरा बुझ्छु म। के पनि हुन्छु भनेपछि हरेक ठाउँमा होला इजलासहरू त सब ठाउँमा छ, यिनीहरूलाई पनि उ गर्नुपर्छ, निलम्बन गर्नुपर्छ। अर्को उसमाथि बेन्चमाथि गएर तिनीहरू बस्न पनि नपाउन् भन्ने खालको भयो भनेपछि झन् हामीलाई खुसी हुन्छ। अनि त्यस्तो किसिमको जातीय मुद्दामाथि पनि उ गरेर पैसाको लोभमाथि उ गरेर हो कि कुनै राजनीतिको उसबाट परेर हो कि त्यो त हामीले राम्रोसित बुझ्न पनि नसक्ने।
त्यो त्यस्तो होला त?
अब त्यो कुरा त अधिवक्ताज्यूहरूले बुझ्नुहुन्छ। अब कता कता के पोइन्ट भन्छ, कता के पनि भन्छ, त्यो नबुझ्ने भएकोले गर्दाखेरि हाम्रो सरकारी वकिल साहबले कुरा गर्दाखेरि धेरै किसिमको प्रश्नहरू पनि भित्र सोधिरहेको थियो। बोल्न नदिने आफैबाट त उ गर्न खोज्ने त्यो पनि हो त। न्यायालय त त्यस्तो त होइन त। सरकारी वकिल पनि भने त उहाँले पनि त बोल्न पाउने कर्तव्य हो। उहाँले अहिले हामीहरूको लागि त सरकारले लडिरहेको छ भनेपछि अनि उनी दुईटाले मात्रै उ गरेर के मुद्दालाई उ गरिदिने भन्छ, के दलितको उ नभएर त्यसलाई चाहिँ उ गरेर सफाइ गरियो भने भन्ने कुरा नि। अनि के सफाइ गरिदिने यिनीहरूलाई पनि त कारवाही गर्ने निकाय त अर्को पनि त होला त, कि छैन र? यिनीहरू जे पनि गर्न मिल्ने अनि हामीले गर्न नमिल्ने हुन्छ। यसैमाथि पनि उ भनेपछि हामी उच्च अदालतमै गएर सर्वोच्चमाथि गएर उतातिर पनि।